भोलि विक्रम सम्वत 2083 साल असार महिनाको 1 गते सोमवती अमावस्या, जहाँ सोमबारमा औँसी तिथि पर्न गइराखेको छन् र साथसाथमा सोमबारे औँसीका रूपमा पनि लिइन्छ। प्रिय दर्शकवृन्द, यस दिनमा गरिएका यी चार कर्मले यहाँहरूलाई करोडौँ गुणा फल दिनेछ र साथसाथमा घर परिवारमा सुख आनन्दता, यहाँहरूका इच्छा चाहना पूर्ति रहनुको साथमा लक्ष्मीनारायण भगवानको विशेष कृपा आशीर्वाद, भगवान शङ्करको कृपा आशीर्वाद प्राप्ति गर्न सक्नुहुनेछ। यहाँहरूले विशेष रूपमा सबैभन्दा पहिले त स्नानकै कुरा आउँछ। बिहान सबेरै उठेर या ब्रह्ममुहूर्तको समयमा यहाँहरूले उठेर नबोलिकन नुहाउनु, अत्यन्त स्नान गर्नु अत्यन्त राम्रो मानिन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा यस दिनमा दान या तपाईँको चाहिँ त्यस्ता चिजहरू जस्तो तिल भयो, तिलको दान गर्नु, पितृहरूका निमित्तमा दीप जलाउनु, 3 सुते 7 सुते यहाँहरूले दक्षिण दिशा फर्काएर दीप जलाउनाले अत्यन्त शुभ हुने गर्दछ। पिपलको वृक्षमा जल अर्पण गर्नाले भाग्यमा अत्यन्त सकारात्मक फल हामीलाई मिल्ने गर्दछ। र साथसाथमा यस दिनमा दान पुण्यादि कर्महरू यहाँहरूले जस्तो सक्नुहुन्छ त्यस्तै भक्ति गर्नाले सके एकदमै राम्रो तरिकाले भगवान नारायणको नामहरू उच्चारण गर्नाले, श्रीमद् भागवत गीताको पाठ गर्नाले है, र साथसाथमा विष्णु सहस्रनाम इत्यादि यहाँहरूले पाठ गर्नाले अत्यन्त शुभ फल मिल्नेछ। पितृदेवताको कृपा आशीर्वाद हामीलाई सदैव बनिरहनेछ। र साथसाथमा विशेष गरिकन यस दिनमा जल फल यहाँहरूले जे सक्नुहुन्छ सो चिजको दान गर्नु, गौमातालाई केही न केही चिज खान दिनु अत्यन्त शुभ हुनेछ। भाग्यमा सकारात्मक फल सदैव मिल्नेछ। यस दिनमा यदि गौमातालाई यहाँहरूले केही न केही चिज बनाएर, घरमै बनाएर पनि, या त घाँस होस् या पुणो होस् या कोही पनि चिज शुद्ध पवित्र चिज गाईलाई खुवाउनु होला। यहाँहरूमा सौभाग्यको प्राप्ति हुनेछ, विजय प्राप्ति रहनेछ, माता लक्ष्मीको कृपा आशीर्वाद सदैव बनिरहनेछ। र साथमा यस दिनमा भगवान सूर्यलाई पनि जल अर्पण गर्न नबिर्सिनुहोला, अर्घ अर्पण गर्नुहोला। प्रिय दर्शकवृन्द, अत्यन्त सकारात्मक भएर जानेछ, भाग्यमा सकारात्मक फल हामीलाई मिल्नेछ। र साथसाथमा पितृहरूका निमित्तमा दान तर्पण आदि कर्महरू, जलदानका कुराहरूदेखि लिएर यहाँहरूले आफ्नो पितृको प्रसन्नताका निमित्तमा सकिन्छ भने तामाको भाँडामा या त चरेसको भाँडामा अङ्खोरा होस्, कटौरा होस् सानो, यहाँहरूको आफ्नो गच्छे अनुसार त्यसमा कालो तिल राखेर सेतो फुल माथिपट्टि राख्नुहोला र साथसाथमा त्यसमा सेतो पहेँलो ध्वजाले वेष्टित गरेर यहाँहरूले विशेष गरिकन भनेको कुनै पनि शिवालयमा या त विष्णु मन्दिरमा या श्रीकृष्ण भगवानको कृष्ण मन्दिरमा है, या त नदीको किनारामा पनि राख्न सक्नुहुनेछ। र साथमा एउटा दीप पनि यहाँहरूले आफ्नो पितृको प्रसन्नताका निमित्तमा जलाउनुहोला, अत्यन्त शुभ फल प्राप्ति रहनेछ। प्रिय दर्शकवृन्द, यो विशेष गरिकन महत्त्वपूर्ण मानिन्छ सोमबारे औँसीलाई है त। र साथमा यस दिनमा गरिएका जप तप ध्यान तुति बिन्ती भगवानको स्मरणले मात्रै पनि हामीलाई शुभ फल प्राप्ति हुने गर्दछ। जीवनमा उन्नति प्रगति रहनुको साथमा पितृदेवताको आशीर्वाद सदैव बनिरहने गर्दछ। र साथसाथमा यहाँहरूले सकिन्छ भने वृक्ष, विशेष गरिकन पिपलको वृक्ष, बेल्वपत्रको वृक्ष, बेलको वृक्षमा दीप जलाउनु पनि अत्यन्त शुभ मानिन्छ। जल अर्पण गर्न पनि शुभ मानिन्छ या गाईको दुध चढाउनाले पनि शुभ हुने गर्दछ, जसमा तिल यहाँहरूले राखेर अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र सकिन्छ भने यस दिनमा देवालयहरूको दर्शन गर्नु पनि शुभ मानिन्छ। जब बिहानको समयमा यहाँहरूले पितृलाई जल तर्पण गरिसकेपछि, आफ्ना पितृहरूका निमित्तमा जल अर्पण गरिसकेपछि यहाँहरूले विशेष रूपमा भनेको यस दिनमा भगवान का विविध मन्दिरहरू, मठ मन्दिर यहाँहरूको घर नजिक पर्ने या शिवालय क्षेत्र या देवीकै मन्दिर किन नहोस् है, या त भगवान श्री कृष्णको मन्दिर, विष्णु भगवानको मन्दिर, शालग्रामको मन्दिर, कुनै पनि क्षेत्रमा गएर यहाँहरूले दान पुण्यादि भेटी आफूले सकेको केही न केही चिज आफ्नो गच्छे अनुसार, श्रद्धा अनुसार, आफ्नो श्रद्धा भक्तिका साथमा यहाँहरूले कुनै पनि चिज यदि पुण्य कर्मका लागि गरिन्छ भनेपछि अत्यन्त शुभ हुने गर्दछ। यस दिनमा लसुन, प्याज, तामसिक जन्य चिजहरू नखानु, जसले गर्दाखेरि हाम्रो बुद्धिलाई है रङवेमा या तामसिक रिस उठ्ने, झन्झनाहट रिसको तपाईँको चाहिँ चक्करमा जहाँ अनेकौँ प्रकारको हाम्रो व्रत जुन उपासना गरिराखेको हुन्छौँ, व्रत लिइराखेको हुन्छौँ, त्यसमा खण्डित हुने गर्दछ प्रिय दर्शकवृन्द है त। पूर्ण रूपमा फल प्राप्तिका लागि यस दिनमा भनेको यी चिजहरूबाट अत्यन्त टाढा रहनुपर्छ।
यदि व्रत बस्न सकिन्न भने पनि नुहाइधुवाई स्नान पवित्र रहेर सकभर व्रत बस्ने कोसिस गर्नु। यदि सकिन्न भने पनि पवित्र जलले स्नान गरेर पवित्र वस्त्र लगाएर है यहाँहरूले गर्नुपर्ने कर्महरू जुन रहेछन् अघि भने अनुसारले यहाँहरूले गर्न सक्नुहुनेछ, अत्यन्त राम्रो हुनेछ। यस दिनमा विशेष गरिकन भनेको छोरी मान्छेले कपाल धुन हुँदैन औँसीको दिनमा भन्ने पनि विविध जिज्ञासाहरू कैयौँ गुरुहरूको सुनिन्छ। प्रिय दर्शकवृन्द, वास्तविक के रहेको छ त? जसको माता पिता हुनुहुन्छ दुईतिरै है त, विवाह गरिसकेकी चेली को पनि तपाईँको चाहिँ सासू ससुरा दुईटै हुनुहुन्छ भनेपछि यहाँहरूले विशेष रूपमा भनेको स्नान गर्दाखेरि कपाल चाहिँ नधुनु होला यस दिनमा भन्ने यहाँहरूले स्नान गर्न सक्नुहुनेछ, शुभ रहनेछ। र साथसाथमा विशेष गरिकन भनेको जसको माता पिता या त सासू ससुरा हुनुहुन्न, उहाँहरूले चाहिँ सासू ससुरा मध्ये एउटा कोही हुनुहुन्न भने पनि यहाँहरूले स्नान गरेर कपालसहित स्नान गर्न पनि सक्नुहुनेछ। कपालसहित नुहाउने है त, भनाइको मतलब कपाल पनि धुने भन्न खोजेको है। र साथमा यस दिनमा दान पुण्य कर्महरू, दीपदान, तिलदान या त मालपुवा या कुनै प्रसाद यहाँहरूले जुन बनाउनु भएको छ आफ्नो श्रद्धाले आफ्नो गच्छे अनुसार जे छ आफूसँग सो चिज दान गर्ने हो, सो चिजले पूजापाठ इत्यादि कर्महरू गर्ने हो, अत्यन्त राम्रो हुन्छ। अझ धेर शालग्रामहरू यहाँहरूको घरमा शालग्राम शिला छन्, सधैँ पूजा गरिराख्नुहुन्छ है त। र भनेपछि यहाँहरूले यस दिनमा शालग्रामलाई धोई पखाली गरेर स्नान गराएर, पवित्र जलले स्नान गराएर त्यसमा टीका लगाइदिनु, मैलो चन्दनको या अष्टगन्धको है त। र साथसाथमा तुलसीका मञ्जरीहरू, तुलसीका पत्ताहरू या सानो टुक्रा तुलसीको, पुरानो तुलसी भए पनि हुन्छ, यहाँहरूले अर्पण गर्न सक्नुहुन्छ शालग्राम शिलामा है। विष्णु भगवानको प्रतीक मानिन्छन् प्रिय दर्शकवृन्द। शालग्रामको सेवा अत्यन्त भने नि अकाल मृत्यु हरण गर्न सक्ने क्षमता शालग्राममा हुने गर्दछ। यहाँहरूले यदि शालग्रामलाई अर्पण गरेको जुन जल हुने गर्दछ चरणोदक, त्यसलाई पान गर्नाले पनि अत्यन्त शुभ हाम्रो हुने गर्दछ है त। घर परिवारमा सुख आनन्दता प्राप्ति रहनुको साथमा भाग्यमा सकारात्मक फल मिल्ने गर्दछ। यी कर्महरू अनिवार्य गर्नु। यस दिनमा फुलले सिँगार्नुहोस् अत्यन्त राम्रो तरिकाले, चारैतिरबाट जे छन् आफूसँग जस्ता फुलहरू छन्, यो कलरको त्यो कलरको भन्ने छैन प्रिय दर्शकवृन्द, यहाँहरूको श्रद्धा र विश्वास ठुलो कुरा रहेको छ। भगवानलाई अर्पण गरिदिनु अत्यन्त शुभ हुन्छ। भाग्यमा हामीलाई सौभाग्यशाली बनाउँछन् भगवानको कृपाले। भगवान लक्ष्मीनारायणको आशीर्वाद सदैव बनिरहन्छ। यस दिनमा भगवान लक्ष्मीनारायण भगवानको स्मरण गर्नु, चिन्तन गर्नाले पनि शुभ फल हामीलाई मिल्ने गर्दछ। र साथसाथमा यो अत्यन्त पवित्र, जहाँ उसो त अधिक मासलाई पनि पवित्र मानिन्छ, महिनाभरि व्रत गरेका व्यक्तित्वहरूका लागि जहाँ यहाँहरूले समापनका विधिहरू पनि गर्न सक्नुहुन्छ भगवान पुरुषोत्तमलाई स्मरण गरिकन है त। अत्यन्त शुभ भाग्यशाली दिन रहेको छ। यो असार महिनामा पर्ने सङ्क्रान्ति महत्त्वपूर्ण पनि मानिन्छ प्रिय दर्शकवृन्द। शुभ रहेको छ। जय रहोस्, मङ्गलमय रहोस्। हर हर।